नमस्ते, welcome back to the Best Preparation, a YouTube channel for learning English language. हामीले दैनिक बोलचालमा खास गरी ओक्जिलरी भर्ब्स र मेन भर्ब्स बीचको सम्बन्ध जान्यो भने अत्यन्तै राम्ररी बोल्न पनि सकिन्छ। त्यो नै आजको लेसन हो। अथवा काहीँ आइएनजी लागिराखेको हुन्छ, काहीँ पास्ट पार्टिसिपल हुन्छ, काहीँ सिङ्गुलर, काहीँ प्लुरल भर्बहरू युज भइराखेको हुन्छ। यसको कारण के हो, त्यो नै आजको लेसन हो। Okay, now let's see the first slide. Okay, here यहाँनिर म बुझाउन चाहन्छु, यो मे र ब्लेसलाई मैले एक्स्ट्रा कलर लगाएको छु, किनभने ओक्जुलरी भर्बले नै मेन भर्बको कुन फर्म आउँछ भन्ने डिसिजन गर्छ। May the God bless you, हजुरलाई भगवानले आशीर्वाद दिउन्। यो ब्लेस किन ब्लेसिङ भएन, किन ब्लेस्ड भएन, किन ब्लेसिज भएन, किन ब्लेस नै आयो त भन्दा अगाडि मे छ। मे भनेको मोडल भर्ब हो। यसरी shall, should, will, would, can, could, may, might, mustहरू चाहिँ मोडल भर्बहरू हुन्। यिनीहरूको पछाडि आउने भर्ब जहिले पनि बेस फर्म अथवा सुरुको फर्ममा नै हुन्छ। Okay, sorry. Now I would rather sing a song. यो वुड रादर लागेपछि अर्को भन्दा अर्को कुरा छानेको भन्ने बुझिन्छ। यहाँ कसैलाई नाच भनेको थियो होला, होइन बरु म गीत गाउन चाहन्छु भनेको भएर दुईटामा एउटा छानेको अवस्थामा चाहिँ वुड रादर आइराखेको छ। I would rather sing a song, म बरु गीत गाउन चाहन्छु। ओके, यो एसआइएनजी सिङ किन भयो त? सिङ्गिङ पनि हुन्थ्यो होला, सिङ्स पनि हुन्थ्यो होला, अथवा स्याङ सङ पनि हुन्थ्यो होला नि। किन यो भिवा नै भयो भन्दा अगाडि मोडल भर्ब्स मैले अघि भनिहालेँ, shall, should, will, would, can, could, may, might, मस्टहरू चाहिँ मोडल भर्ब हुन्। यिनीहरूको पछाडि भिवा नै आउने भएर यहाँनिर सिङ आएको हो। I would rather sing a song, म बरु गीत गाउन चाहन्छु। He is replying the email. Replying, यो रिप्लाइङमा रिप्लाइट पनि छैन, रिप्लाई पनि छैन। रिप्लाइङ नै हुनुको कारण भनेको यो इज नै हो है। यसरी is, am, are, was, were पछि आइएनजी आउँदो रहेछ। प्रेजेन्ट कन्टिन्युअस टेन्स रहेछ यो। ऊ त्यो इमेलको रिप्लाई गर्दै छ। ओके, यो एकदमै ध्यान दिएर हेर्नुपर्छ अनि यो बुझ्यो भने जान्ने बनिन्छ। Okay, now let's see the second slide. Have you known my mother? हजुरले मेरो आमालाई चिन्नु भएको छ? अब यहाँ नो पनि छैन, नोइङ पनि छैन, न्यू पनि छैन, नोन नै आउनुको कारण के हो त? यसको कारण भनेको अगाडि have, has, had आइसकेको छ भने त्यसपछिको मेन भर्ब भर्ब थर्ड अथवा पास्ट पार्टिसिपल फर्ममा हुन्छ। नोको भित्री नोन भएकोले यहाँ नोन आयो, किनकि अगाडि ह्याभ आएको छ। यहाँ अब हेरौँ, he doesn't eat meat, ऊ मासु खाँदैन। अब यो इट भन्ने शब्द भर्ब किन एट भएन, किन इटिङ भएन, यही हो प्रब्लम भनेको। किन इट्स भएन भन्दाखेरि अगाडि do, does, did अथवा डजन्ट, don't, didn't आयो भने त्यसपछि आउने भर्ब V1 हुन्छ। Okay, do you eat meat? तपाईँ मासु खानुहुन्छ? हुन्छ, यो छा भएछ, छ हो। अब यहाँनिर इट नै हुनुको कारण त अगाडि डु आएको रहेछ। यसरी सेन्टेन्समा अगाडि do, does र did आइसकेपछि त्यसपछि आउने भर्ब V1 हुन्छ। Okay, now let's see another slide. Did you see Rita? तिमीले रितालाई देख्यौ? हजुरले रितालाई देख्नुभयो भन्दाखेरि यो सी किन V1मा आएछ भन्दा त अगाडि नै did आएको रहेछ। He hasn't passed SLC. उसले एसएलसी पास गरेको छैन। यो पास्ट किन आयो भन्दा यहाँ ह्याज आएको छ, ह्याज नट आएको छ। He hasn't passed SLC. यसरी have, has, had पछाडि पनि V3 आउँछ। They had invited us. Invited निम्तो गरेको। किन इन्भाइटिङ आएन, किन इन्भाइट आएन भनेको अगाडि have, has, had आइसकेको रहेछ, त्यही भएर V3 हुन्छ। तिनीहरूले हामीलाई निम्तो गरेका थिए। Next, were they standing in a queue? तिनीहरू लाइनमा उभिरहेका थिए भनेर सोधेको छ। यो किन स्ट्यान्ड भएन, किन स्टुड भएन भनेको त अगाडि is, am, are, was, were आइसकेको रहेछ, त्यसकारण आइएनजी भयो। Could you repeat the question? Could you repeat the question please? हजुरले त्यो प्रश्न दोहोऱ्याइदिन सक्नुहुन्थ्यो कि भन्दा यहाँ किन रिपिट नै आयो, किन रिपिट्स आएन, किन रिपिटेड आएन भन्दा अगाडि मोडल भर्ब can, could आएको रहेछ। I would rather write a poem. यहाँ किन राइट भयो भन्दा अगाडि मोडल भर्ब आएको रहेछ, म बरु कविता लेख्न चाहन्छु। Okay, when will she come? यहाँ किन कमिङ भएन, किन कम्स भएन, किन केम भएन भनेर हेरेको अगाडि मोडल भर्ब will आएको रहेछ। When will she come? उनी कहिले आउने छिन्? What was he buying? किन यहाँ बाइज भएन, किन बाउट भएन भनेको त अगाडि is, am, are, was, वेयरको वाज आएको रहेछ। ऊ के किन्दै थियो? How did you find her? तिमीले उनलाई कसरी पायौ, कसरी भेट्यौ भन्दा यहाँ किन फाउन्ड हुनु पर्थ्यो नि, भेट्यौ भन्दाखेरि पायौ भन्दा त फाउन्ड हुनु पर्थ्यो, तर यहाँ किन फाइन्ड भएछ भन्दा do, does र did पछाडि आउने मेन भर्ब V1 हुँदो रहेछ। Okay, that's the end of this video. Please don't forget to subscribe, share it to your friends, like and comment. Thanks for watching it. Good luck.